चारजना पदाधिकारीहरू नि एकदम इमान्दार, कामप्रति र संस्थाप्रति र आपसमा मिल्ने, यो एउटा हामीले सोच्नु पर्यो है एक। त्यसपछि पदाधिकारीहरू सँगसँगै यहाँको सम्पूर्ण शिक्षक तथा कर्मचारीहरू पनि संस्थाप्रति पनि इमान्दार, कामप्रति पनि इमान्दार भएको जमात चाहिँ हामीले एउटा सपनाको, त्यसको लागि के कसो गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ होइन। सबै कुरा छोडेर बीपी क्यास आएको छ, उसको पारिश्रमिक, उसको सुविधा पनि राम्रो हुनुपर्छ। अब यहाँ बीपी क्यासमा एउटा भनौँ न, जुन बेला यो बीपी क्यास सुरु भयो, बीपी क्यासको सुविधा, बीपी क्यासको पारिश्रमिक चाहिँ नेपालको राम्रो मध्ये थियो। कालान्तरमा हाम्रो आर्थिक अवस्था बिग्रिँदै गइसकेपछि होइन, अब अहिले हाम्रो न सुविधा राम्रो छ, न आर्थिक अवस्था, के अरे, न पारिश्रमिक राम्रो छ। यो भयो। अब एउटा भनौँ न, अब त्यो मलाई लाग्छ भ्रष्टाचारको कुरा भयो, त्यसपछि मिलेर काम गर्ने भयो, अनि सम्पूर्ण कर्मचारी, सम्पूर्ण सबैजना बीपी क्यास जो जो काम गर्ने छ, सबको नैतिक स्तर चाहिँ एकदम उच्च।